नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
के तपाईले कहिले एउटा ठाउँको बारेमा सुन्नुभएको छ जहाँ तपाईले आफ्नो आमालाई अन्त्येष्टिपछि फेरि देख्न सक्नुहुन्छ? नेपालको शान्त पहाडी भागमा काठमाडौँ उपत्यकाको भिडभन्दा केही टाढा मिथक र यादहरूले घेरिएको एक पवित्र ठाउँ छ। यो ठाउँ हो माता तीर्थ, एक यस्तो नाम जसको अर्थ आमाको तीर्थ हुन जान्छ। यो ठाउँले एउटा यस्तो कोमल र शक्तिशाली किंवदन्ती समेटेको छ कि यसले नेपालको सबैभन्दा हृदयस्पर्शी पर्वहरूमध्ये एक मातातीर्थ औँसी, आमाको मुख हेर्ने दिनको जन्म दिएको मानिन्छ। धेरै समय अघि अहिलेको काठमाडौँ उपत्यकाको नजिकै एक शान्त गाउँमा एउटा केटा र उसकी आमा बस्थे। उनीहरू एक अर्काको लागि सबै थोक थिए। केटाको बाबु उनी सानै हुँदा नै संसारबाट बिदा भएकाले उनीहरू आमा छोरा दुईजना एकअर्काको निम्ति जीवनभरिका दुःख सुखको साथी थिए। आमा चिसो तातो घाम जिउको परवाह नगरी खेतमा दिनभर काम गर्थिन्, तर जतिसुकै थकित भए पनि हरेक साँझ उनी आफ्ना छोराको हात समातेर सँगसँगै जंगल र जंगली फूलहरूले घेरिएको नजिकैको तालतिरबाट हिँडेर घर जान्थे। त्यो ताल त्यति धेरै शान्त कि पानीमा आकाशको प्रतिबिम्ब स्पष्ट देखिन्थ्यो। त्यही तालको घाँसे किनारमा बसेर आमाले छोरालाई देवी देवताहरूको कथा, कसरी सद्विचारले दुष्टतालाई पराजित गर्छ, कसरी दयाले निर्दयतालाई जित्छ र कसरी धैर्यले अँध्यारो बाटोलाई पनि उज्यालो बनाउँछ भन्ने कथा र ज्ञानका कुराहरू सुनाउँथिन्। यी कथाहरू मनोरञ्जन मात्र नभएर पछि गएर ती कथाहरूले छोराको जीवनको दिशानिर्देश बन्न पुगे। यसरी वर्षहरू बित्दै गए र त्यो केटा अब एक सभ्य युवक भए। उसको शान्त स्वभाव र निस्वार्थ सेवाले उसलाई सम्पूर्ण गाउँलेहरूले राम्रो मान्थे। ऊ जति नै हुर्किए पनि आमासँग साँझको तालतिर हिँड्ने बानी कहिल्यै छुटेन। त्यो ताल उनीहरूको पवित्र साझा स्थान र माया हुन गयो। युवकको समय सधैँ एकैनास रहेन। एक दिन उसको आमा गम्भीर रूपमा बिरामी परिन्। आमालाई बचाउने सबै प्रयासहरू गरे पनि ऊ उसका आमालाई बचाउन असफल रह्यो र युवक एक्लै भयो, जसले गर्दा ऊ अत्यन्त दुखित रहन थाल्यो। यो बिछोडले युवकलाई गहिरो चोट पर्न गयो। अब उसले खाना खान, कोहीसँग बोल्न अनि मुस्कुराउन छाडिदियो। यसले गर्दा सारा गाउँलेहरू पनि दुखी थिए। चिन्तित गाउँलेहरूले उसलाई त्यही तालतिर लगे जहाँ उसले आफ्नी आमासँग धेरै यादहरू बनाएको थियो। प्रकृतिको मौन र हावाको सुस्केरामा आफ्नो आमाको आवाज सुनिए जस्तो लाग्यो। ऊ त्यहीँ बस्यो र आँसु बगाउन थाल्यो। मा डुबेको उसले अब भने अलिकति खाना खाए। खाना खान लागेको बेलामा अचानक केही टुक्रा तालमा खस्यो। समय बित्दै गयो। हरेक पटक उसलाई आमाको याद आउँदा युवक त्यो तालतिर फर्कन्थ्यो। ऊ हावासँग कुरा गर्थे, मानौ उसकी आमाले उसको कुरा सुनिरहेकी छिन्। अनि हरेक पटक उसको खानाको केही अंश तालको पानीमा खसाउने गर्थ्यो। पहिले पहिले उसले केही ध्यान दिएन, तर बिस्तारै उसले एउटा अनौठो कुरा महसुस गर्न थाल्यो। खसाल्न साथ तालमा सामान्य भन्दा धेरै लहरहरू देखा पर्थे। एक दिन उसले नजिकबाट निहालेर हेर्यो र त्यही तालको चम्किलो सतहमा उसले उनलाई देख्यो, उसकी आमा। उनको कोमल अनुहारले मायाले उसतिर हेरिरहेको थियो। आश्चर्य र आनन्दले अभिभूत भएर आँखाभरि आँसु राखी उसले भन्यो, आमा, तपाई बिना मेरो जिन्दगी खाली छ। म यसरी तपाई बिना कसरी बाँचु? उसले गिडगिडाई बिन्ती गर्यो र उसले आमातर्फ हात फैलाउँदै घर फर्किन आग्रह गर्यो। तर उनको आमाले हावा जस्तै कोमल आवाजले भनिन्, मेरो प्यारा छोरा, अब म फर्किन सक्दिनँ। म बस्ने संसार तिम्रो संसारभन्दा धेरै फरक छ, तर याद राख, म सधैँ तिम्रो साथमा हुनेछु। आमाले उसको पीडा देखेर एउटा वचन दिइन्, प्रत्येक वर्ष यही दिन वैशाखको औँसीको अँध्यारो रातमा म यो तालमा फर्कनेछु र एक दिनका लागि हामी फेरि कुरा गर्न पाउनेछौँ।
त्यो दिन युवक धेरै खुसी भयो र उसको आमाले भनेको जस्तै प्रत्येक वर्ष वैशाख कृष्ण औँसीमा उनी फूलहरू, खाना र कथाहरू लिएर तालतिर आउने गर्थे र चढाउन थाले। गाउँलेहरू युवकको वार्षिक यात्राप्रति उत्सुक भएर अन्तत उसलाई तिमी कहाँ जान्छौ र किन भनेर सोधे। उसले जब सबै कुरा गाउँलेहरूलाई सुनायो, धेरै गाउँलेहरूले पनि आफ्नी आमा गुमाएका थिए र उनीहरू पनि फेरि आमालाई हेर्न चाहन्थे। प्रत्येकले आफ्ना बिछोडिएकी आमाहरूका लागि पूजा सामग्री र प्रार्थनाहरू लिएर एक एक गरेर मानिसहरू वैशाख कृष्ण औँसीमा त्यो तालतिर जान थाले।
त्यो तालको कथा एक कान दुई कान मैदान जस्तै सबैतिर फैलियो। यसै कारण यो दिन माता तीर्थ औँसीको रूपमा चिनिन थालियो।
अहिले हजारौं मानिसहरू यस वैशाखी औँसीको दिन माता तीर्थतर्फ यात्रा गर्छन्। यस दिन कसैले स्वर्गीय आमाहरूलाई श्रद्धाञ्जली अर्पण गर्छन् भने कसैले जीवित आमाहरूप्रति आफ्नो माया प्रकट गर्छन्। नेपालमा माता तीर्थ औँसी केवल एक उत्सव मात्र होइन, यो एक पवित्र पुनर्मिलन हो। जीवित र दिवंगत बीचको आध्यात्मिक हो। यो आफूलाई जन्म दिने मातृप्रेमको उत्सव हो। यसले हामीलाई सम्झाउँछ कि हाम्रा आमा हामीसँग नभए पनि उहाँहरूका कथाहरू, शिक्षाहरू र प्रेम तालमा प्रतिबिम्ब जस्तै स्पष्ट हुन्छ।
तपाईको असीम मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यस भिडियोले तपाईको मन छोएको छ भने लाइक, सेयर गर्नुहोस् र तल कमेन्टमा आफ्नो आमालाई विशेष सन्देश लेख्न नबिर्सनुहोस्।
क्रेसेन्ट स्टोरी टेलर्सको तर्फबाट सबैलाई आमाको मुख हेर्ने दिनका लागि शुभकामना र अर्को भिडियोमा चाँडै भेटौँला। धन्यवाद।